आदरणीय दर्शक महानुभाव नमस्कार। नेपालीको टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज तपाई समक्ष नेपाली दन्त्य कथा लिएर उपस्थित भएको छु। आजको कथाको शीर्षक रहेको छ बुढो बाबु फाल्ने डोको। अब लागौं आजको कथातर्फ। एक समयमा पहाड खण्डमा एउटा बुढो बस्दथ्यो। उसको एउटा छोरो पनि थियो। छोरोलाई हुर्काएर चुडाकर्म, विवाह इत्यादि गराई बुढो छोरा बुहारीको घरमा बस्ने गर्दथ्यो। यस बेलासम्म बाबु निकै बुढो भइसकेको थियो। तलमाथि गर्न पनि सहारा लिएर मात्र गर्न सक्ने भयो। बुढाकी बुहारीबाट एक छोरो जन्मियो। बुढो अब त जहाँ बस्यो त्यही नै खाने पिउने, दिसा पिसाब गर्ने र सुत्ने अवस्थामा पुगिसकेको थियो। बुढाको छोराले एक दिन विचार गर्यो, यो बुढो खालि खाइ मात्र रहन्छ, न यता जान्छ न उता जान्छ, दिसा पिसाब समेत अरूले गराइदिनुपर्छ, अझ कति बाँच्ने हो यो बुढा, काल पनि किन नआएको होला, बरु भिरबाट खसालिदिने हो कि हामीलाई पनि आनन्द, बुढो पनि चाँडै स्वर्ग जान पाउने। यति विचार गरेर ऊ आफ्नी स्वास्नीसित यो कुराको सल्लाह माग्न हिँड्यो। स्वास्नी चाहिँ पनि बुढो ससुराको चाकरी गर्दा गर्दै आजित भइसकेकी थिए, त्यसैले आफ्नो पैको कुरा ठिकै त हो भनेर उसले जवाब फर्काई। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई एउटा डोकोमा राखेर भिरबाट खसाल्न भनी ऊ हिँड्यो। उसको पछि पछि उसको सानो छोरो पनि लाग्यो। भिर धेरै टाढा थिएन। बुढो बिचरो कान पनि सुन्दैनथ्यो र आँखा पनि राम्रोसँग देख्दैनथ्यो। बुढोलाई मार्न लगेको भन्ने के थाहा, उसले त छोराले डोकोमा बोकेर देउताथान दर्शन गराउन लगेको होला भन्ने ठानेछ। त्यसकारण बुढो केही नबोली चुप लागेर बस्यो। पक्कै पनि छोराले मलाई कतै देउताथानमा भ्रमण गराउन अथवा चाहिँ दर्शन गराउन, भेट गराउन लगेको होला भन्ने ठानिरहेको थियो। त्यसैले ऊ केही नबोलिकन बसिरहेको थियो डोकोमा। जब एउटा अप्ठ्यारो भिर आयो, सो भिर आइसकेपछि छोरोले बुढो बाबुलाई खसाल्नै के लागेको थियो। सानो छोराले भन्यो, बा बा डोको चाहिँ नखसाल्नुहोस् नि। बाबुले सोध्यो, किन छोरा? छोराले जवाब दियो, ल अहिले डोको फालेर मैले पछि तपाईँलाई केमा राखेर फाल्ने नि? छोराको कुरा सुनि आश्चर्य मानी बाबुले सोध्यो, कसलाई फाल्ने? छोराले जवाब दियो, तपाईँले तपाईँको बुबालाई फाल्ने अनि मैले तपाईँलाई फाल्ने। छोराको यो कुरा सुनिसकेपछि उसको पनि बुद्धि फर्कियो र घर आई आफ्नो बाबुलाई खुब मान गर्यो। उसले आफ्नो बाबुलाई भिरबाट खसाएन र त्यसपछि कहिले पनि त्यस्तो मनमा विचार लिएन।